सम्पूर्ण मेरो साथीभाइ इष्टमित्र सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि आज फेरि म तपाईँहरूमा जस्तै एउटा भिडियो मार्फत चाहिँ केही सन्देश दिन गइरहेको छु कि। अनि म चाहिँ के भन्न चाहन्छु भने चाहिँ एकदमै पैसा भन्ने कुरो चाहिँ एकदमै ठुलो कुरो रहेछ अहिलेको जिन्दगीमा, अहिलेको यो जेनेरेसनमा भनौँ, पहिलाको जस्तो छैन। अहिले चाहिँ पैसा भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अनि तपाईँहरूले पनि सोच्नु होला, पैसा भन्ने कुरो चाहिँ एकदमै तपाईँहरूले सेफ्टी गरेर डिपोजिट गरेर राख्नु होला, किनभने पैसाले दुश्मन पनि हुनसक्छ होइन। पैसामा धेरै आफन्तहरू अनि आफ्नै मान्छेहरू पनि परपर हुन्छ पैसा छैन भने आफ्नोमा। त्यो कारण तपाईँहरूले आजदेखि नै पैसा भन्ने कुरो चाहिँ चिन्नुहोस् होला भन्न चाहन्छु, पैसाको भेल्यु राख्नुहोस् होला भन्न चाहन्छु। अनि पैसा छ भने चाहिँ सबैजनाले मान्छ, साथीभाइदेखि लिएर इष्टमित्र भएर गाउँ समाजदेखि लिएर जो पनि आफन्तहरूदेखि लिएर सबैले पैसा छ भने सबैले केयर गर्छ। तर पैसा रुपियाँ छैन भने साथीभाइ अनि इष्टमित्र कसले पनि केयर गर्दैन। त्यही कारण म चाहिँ ढिलो नगरिकन पैसापट्टि चाहिँ म लागिसकेको छु, किनभने पैसा चाहिँ म सेभिङ कसरी गर्नुपर्ने, कसरी कमाउने भन्ने खालको चाहिँ मैले त दिमागमा खेलिसकेको छु। अनि अहिले भने चाहिँ मैले यहाँनिर यति चाहिँ पैसा कमाइसकेको छु अलिअलि भए पनि हो। अब यो पैसा चाहिँ यहाँनिर देख्नुहुँदैछ नि, यो पैसा चाहिँ म चाहिँ अब डिपोजिट गर्ने हो। त्यही कारण पैसा चाहिँ वेस्ट गर्नु नदिनु होला। अनि पैसा चाहिँ एकदमै तपाईँहरूले चाहिँ एकदम ब्याङ्क ब्यालेन्स गरेर अनि एकदमै सेफ्टीसँगले राख्नु होला भने यो पैसाको चाहिँ एकदमै किमत छ है गाइस, एकदमै किमत यो पैसाको चाहिँ हो, एकदमै भेल्यु छ। तपाईँहरूले चाहिँ यो पैसालाई चाहिँ एकदमै चिन्नु होला भन्न चाहन्छु। एकदमै चिनेर तपाईँहरूले चाहिँ एकदमै ब्याङ्क ब्यालेन्सहरू गरेर होइन, कि त अब आफ्नै पकेटमा हुन्छ नि, पर्सतिर भयो, ब्यागतिर मजाले सेफ्टी गरेर राख्नु होला भन्न चाहन्छु। यो पैसाले दुश्मन पनि हुन्छ, किनभने आफ्नोमा पैसा छैन भने दुश्मन हुन्छ, साथीभाइ अनि परिवार अनि शाखा सन्तान अनि गाउँ समाज अन्त धेरै छ अब त्यस्तो होइन। अन्त पैसा छ भने चाहिँ सबैले मान्छ, पैसा छैन भने चाहिँ कसले पनि मान्दैन। त्यही कारण चाहिँ म चाहिँ यो सानो तपाईँहरूमा चाहिँ भिडियो मार्फत चाहिँ जानकारी दिन खोजेको थिएँ। अनि ल त साथीभाइहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ सेयर गर्नुहोस् होला भन्न चाहन्छु। अनि यदि मन परेन भने चाहिँ अब तपाईँहरूको खुसी हो त्यो पनि। अनि तपाईँहरूले अब कमेन्ट के गर्नुहुन्छ, कस्तो हुन्छ त्यो चाहिँ तलनिर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। फाइनली मैले चाहिँ गाइज यो चाहिँ सेफ्टी गरेर पैसा चाहिँ यहाँनिर यति छ पैसा हो। यो चाहिँ अब मैले ब्याङ्कमा हुन्छ कि पर्समा हुन्छ कि गोजीमा हुन्छ कि त्यो चाहिँ म चाहिँ सेफ्टी गरेर राख्छु। अहिले नै तपाईँहरूले पनि एकदमै सोचिहाल्नु होला, दिमाग घुमाइहाल्नु होला। भोलिको दिनमा फेरि पैसा नहुँदा चाहिँ यो भाइले यस्तो भन्दै थियो भनेर त रिग्रेट नहोस् नि फेरि। ल त साथीभाइहरू, आजको भिडियो सानो यतिमै राख्नु गइरहेछु।